जीवन विज्ञान डायरीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले जीवन विज्ञानका सम्पूर्ण गतिविधिहरू समेटेर समाचारमूलक ढङ्गले प्रस्तुत गर्नेछौँ, जसबाट तपाईँलाई जीवन विज्ञानका सबै कार्यक्रमहरूको विषयमा जान्न र बुझ्न सहज हुनेछ। यही मिति 2080 कार्तिक 25 गते धौलागिरी समाज नेपाल तथा गण्डकी सभ्यता बचाउ महाअभियान नेपालको आयोजना र वनस्थलीमा रहेका जीवन योग प्रयोगशालाहरूको सहकार्यमा श्रद्धेय भानुगुरुदेवका साथमा मदर्स ब्याङ्क्विट वनस्थलीमा उत्साहमूलक तनावमुक्त जीवनको विषयमा कार्यक्रम सम्पन्न भएको छ।
व्यक्ति जब खुम्चिन्छ नि भित्र, त्यतिखेर समाज खुम्चिन्छ, देश खुम्चिन्छ, देशको अर्थव्यवस्था खुम्चिन्छ, देशका मान्छेहरूको प्रतिभा खुम्चिन्छ।
उक्त कार्यक्रममा श्रद्धेय भानुगुरुदेवले तनावमुक्त जीवन कार्यक्रमले सबैमा अझै तयारी र कार्यमा उत्कृष्टताको सङ्केत ल्याउने सत्यमाथि प्रकाश पार्दै तनाव हटाउने सबैभन्दा प्रभावकारी उपाय ध्यान हो भन्ने तथ्य उजागर गर्दै ध्यानको प्रयोग गराउनु भएको थियो।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान।
सदाझैँ यसपटक पनि जीवन विज्ञानमा गुरुमा र श्रद्धेय गुरुदेवद्वयद्वारा लक्ष्मी पूजा सुसम्पन्न भएको छ। लक्ष्मी पूजा नेपालका प्रमुख पर्वहरूमध्ये एक हो। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व मनाइन्छ। यो पर्वमा लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाइन्छ। यसलाई यमपञ्चको एक भागको रूपमा मनाइन्छ। वर्षका चार महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घर गई भैलो खेल्ने प्रचलन रहिआएको छ। लक्ष्मी धनकी देवीलाई भनिन्छ। सौभाग्य, समृद्धि, सफलता, सम्पन्नता र सुन्दरताको अर्थमा पनि लक्ष्मी शब्द प्रयुक्त हुने गर्दछ। यही मिति 2080 कार्तिक 17 गते पोखरा महानगरपालिका स्थित सशस्त्र प्रहरी बल तालिम केन्द्र लामापाटन छिनेडाँडामा एसएसपी दीपक अधिकारी र डीएसपी श्रीराम कुँवरको समन्वयमा सो तालिम केन्द्रका उच्च पदस्थ अधिकारीहरू, सकल दर्जाका अधिकृतहरू र राष्ट्र सेवक कर्मचारीहरू लगायत जीवन विज्ञान गण्डकी प्रदेशका मित्रहरूमाझमा विशेष अभिप्रेरणात्मक कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका प्रमुख वक्ता श्रद्धेय भानुगुरुदेवले योग, प्राणायाम, ऊर्जा ध्यानको माध्यमबाट समग्र स्वास्थ्यका साथै कौशलताबाट नेतृत्व विकासका लागि आवश्यक महत्त्वपूर्ण सूत्रहरू प्रदान गर्नुभयो। प्राणायाम र ऊर्जा ध्यानको प्रयोगात्मक अभ्यासका साथ सम्पन्न उक्त कार्यक्रमका प्रतिकृतिहरू।
मुस्कुराउँदै मुस्कुराउँदै आँखा बन्द, एकपटक छिकेपछि आँखा बन्द खोल्ने, अझै पुगेन, चलाउने, एकदम नाचे जस्तो गरेर, नाचे जस्तो खुब खुसी हुने।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीन।
2080 कार्तिक 16 गते श्रद्धेय भानुगुरुदेवबाट गण्डकी प्रदेश अन्तर्गत पोखरा स्थित अभिप्रेरणात्मक कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा पृतनापति उपरथी श्री दीपक कुमार बानिया, जीवन विज्ञान गण्डकी प्रदेश संयोजक श्री गङ्गालाल पोखरेल, रथीवृन्द गणपति अधिकृत तथा सकल दर्जाको उपस्थिति रहेको थियो। परम श्रद्धेय भानुगुरुदेवले व्यक्तिभित्र रहेको आन्तरिक शक्तिको पहिचान नै सफल जीवनको सूत्र रहेको कुरालाई प्रकाश पार्दै मनुष्य जीवनमा के प्राप्त गर्ने र कसरी प्राप्त गर्ने यी दुई विषयको अधीनमा रहने कुरा व्यक्त गर्नुभयो। गुरुदेवले आफूभित्र रहेको सक्कली मको पहिचानको माध्यमबाट मात्रै जीवनको लक्ष्य र त्यसलाई हासिल गर्न मार्ग खुल्ने प्रस्ट्याउँदै सक्कली मको पहिचान ध्यानबाट मात्रै सम्भव रहेको सत्य उजागर गर्दै ऊर्जा ध्यानको प्रयोग गराउनुभयो। उक्त कार्यक्रमका केही झलकहरू।
मनोविज्ञान भन्छ कि हरेक व्यक्तिभित्र जुन परम सम्भावनाको केन्द्र छ त्यो 7 वर्षसम्म जिउँदै हुन्छ, 7 वर्षको उमेरसम्म। 7 वर्षपछि बिस्तारै मर्दै जान्छ र 50 वर्ष पुगिसक्दा करिब 90% मरेर सकिन्छ।
विश्व महाशक्ति राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्र सेवा मानव सेवा।
कुण्डलिनी ऊर्जा नै मनुष्यको मूल शक्ति हो र जीवनको आधार हो। हाम्रो सूक्ष्म शरीरमा रहेका 7वटा चक्रहरूको जागरण र स्वास्थ्यमा नै हाम्रो शारीरिक स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नति निर्भर गर्दछ। जीवन विज्ञान गण्डकी प्रदेशको आयोजनामा कास्की जिल्ला अन्तर्गत पोखरा महानगरपालिकाको प्रदर्शनी केन्द्रमा चक्र विज्ञान सप्ताह सम्पन्न भएको छ। गण्डकी प्रदेश लगायत देशको विभिन्न स्थानबाट करिब 250 जनाको सहभागिता रहेको यो कार्यक्रमले स्वस्थ शरीर, शान्त मन एवं सकारात्मक भाव निर्माण गर्दै आध्यात्मिक प्रगतिका सूत्रहरू सहजताका साथ सिक्न र प्रयोग गर्न मद्दत गरेको छ। उक्त कार्यक्रमका केही झलकहरू।
हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान। सद्गुरुको असीम कृपा परमात्मा ज्ञान, सद्गुरुको असीम कृपा परमात्मा ज्ञान। अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान, अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान। सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान, सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान।
हरेक मनुष्यभित्र जीवनलाई सफल बनाउने क्षमता लुकेको हुन्छ, जुन कहिल्यै मर्दैन। आफ्नो क्षमताको पहिचान नै मनुष्य भएर जन्म लिनुको मुख्य अर्थ हो। आफ्नो क्षमताको पहिचानबाट मात्रै सम्पूर्ण समस्याको निराकरण हुने र जीवन सफलताको बाटोमा अगाडि बढ्ने कुरालाई स्पष्ट पार्दै सो क्षमताको परिचालनको विज्ञान अध्यात्म र मार्ग ध्यान रहेको कुरा बुझाउनुभयो। यही मिति 2080 कार्तिक 19 गते बागलुङ नगरपालिका गुठी 3 मा रहेको काली गण्डकी आवासीय माध्यमिक विद्यालयका शिक्षक, जनप्रतिनिधिहरू, विद्यालयका छात्र तथा छात्राहरू तथा स्थानीयहरूमाझ तनावमुक्त जीवन कार्यक्रम सम्पन्न भएको छ।
र विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि एकपटक जीवन विज्ञान धाम गएर म ध्यान गर्छु भन्ने सोच्नेछन्। हामी त्यसरी विकास गर्दैछौँ। हामीलाई यहाँहरू सबैको साथ, सहयोग र आशीर्वाद चाहिन्छ।
प्रत्येक व्यक्तिभित्र जीवनमा आफूले चाहे जस्तो ऐश्वर्य एवं सम्पन्नताको सृजना गर्ने सूत्र लुकेको छ। म के हुँ र को हुँ अनि म भित्र रहेका असीम सम्भावनाहरूको पहिचान गर्ने कला कौशलता अनि सामर्थ्यको विकास गराउने जीवन विज्ञानद्वारा सञ्चालित 7 दिने प्रत्यक्ष कार्यक्रम हो ऐश्वर्य विज्ञान। सुख, शान्ति र समृद्धिमा आफूलाई उपलब्ध देख्न चाहने व्यक्तिले आफ्नो दैनिक आचरणमा सकारात्मक बदलाव ल्याउन आवश्यक छ। आफूले तय गरेको ध्येय प्राप्तिका लागि गर्नुपर्ने वा आफूमा हुनुपर्ने गुणहरूको क्रमशः विकास गर्दै लैजानु पर्दछ। ऐश्वर्य विज्ञान कार्यक्रमले भविष्यमा के बन्ने वा के गर्ने भन्ने विषयमा मार्ग प्रशस्त गराउँदछ। विशेष गरेर अहिलेको युवा पुस्ता आफ्नो भविष्यलाई लिएर एकदम असमञ्जसमा छन्। तसर्थ कुन पेसाको छनौट गर्ने भन्ने कुराको निर्णय गर्न सक्दैनन्। सद्गुरुदेव भन्नुहुन्छ, हरेक मानिस हरेक कामका लागि बनेको होइन। आफ्नो रुचि र रुझान कुन विषयमा छ त्यसको खोजी गर्ने अनि मात्र भविष्यमा के गर्ने वा के बन्ने भन्ने कुराको स्पष्ट निर्णय लिनु पर्दछ। ऐश्वर्य विज्ञान कार्यक्रमले आफ्नो पाथ पत्ता लगाउन र लक्ष्य हासिल गर्न गरिने अभ्यासको सूत्र प्रदान गर्दछ, जुन युवा पुस्ताका लागि खजानाभन्दा कम छैन। ऐश्वर्य विज्ञान कार्यक्रम एक अन्तर्क्रियात्मक तालिम हो, जसमा सहभागीहरूको मन मस्तिष्कमा उब्जिएका प्रश्नहरूको निदान गर्दै गुरुदेवहरूले सहभागीहरूको सूक्ष्म मस्तिष्कमा ऐश्वर्य सूत्र प्रतिपादन गराउनुहुन्छ, जुन कुरा चाहेर पनि कसैले भुल्न सक्दैन।
ऐश्वर्य विज्ञान कार्यक्रमको विषय सूची, ढाँचा शैली, तौर तरिका इत्यादि सम्पूर्ण वैज्ञानिक ढङ्गबाट तयार पारिएको छ, जुन सत्य र तथ्य उदाहरणसहित आधुनिक तवरले दैनिक जीवनमा सजिलै लागू गर्न सकिन्छ। यही मङ्सिर 3 गतेदेखि 9 गतेसम्म जीवन विज्ञानमा सम्पन्न ऐश्वर्य विज्ञान कार्यक्रमका केही झलकहरू।
कर्मयोगको प्रयोगबाट दीप्त जीवन।
फर्स्टमा मलाई यहाँ आउनुभन्दा अगाडि चाहिँ अब यो चाहिँ अलि ठुलो मान्छेको लागि होला, अलि हामी जस्तो यङ्स्टरहरूको लागि चाहिँ होइन होला जस्तो लाग्थ्यो। तर मलाई यहाँ आएपछि अहिले के फिल भइरहेको छ भने यदि म यहाँ नआएको भए मलाई चाहिँ लाइफ टाइमभरि नै रिग्रेट हुने रहेछ। त्यति हुन्छ नि, त्यो मेरो मनलाई त्यति धेरै आनन्द मिल्यो। सो मैले लाइफमा के कुराहरू मिस गरिरहेको रहेछु भन्ने कुरा मलाई यहाँ आएर थाहा भयो। त्यही भएर यो हाम्रो ऐश्वर्य विज्ञान चाहिँ यङ्स्टरहरूको लागि चाहिँ अझ धेरै नै इम्पोर्टेन्ट रहेछ, किनकि हामीले आफ्नो प्यासन के हो, जुन हामीले भित्र लुकेको हुन्छ त्यो चाहिँ हामीले बाहिर थाहा पाउन सक्छौँ यो ऐश्वर्य विज्ञानमा आएर चाहिँ।
तर यो जीवन विज्ञानमा आएपछि चाहिँ मैले थाहा पाएँ कि यस्तो राम्रो चिज पनि छ। हामीले अब यदि यो जीवन विज्ञानको यो ऐश्वर्य विज्ञान जस्तो क्लास यो सेसन नगर्ने हो भने त हामीले जिन्दगीमा समथिङ मिसिङ भइरहेछ, हामीले केही गुमाइरहेको छौँ जस्तो फिल हुन्छ। यहाँ आएर हामीले कसरी हाम्रो ड्रिम्सहरूलाई पुरा गर्ने, हाम्रो प्यासन के हो, हाम्रो गोल के हो, हाम्रो गोल पुरा गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ, एउटा हामी कुन बाटोमा हिँडिरहेको छौँ, हामी कसरी चाहिँ हामीले जिन्दगीलाई सक्सेस बनाउने भन्ने कुरा चाहिँ यो जीवन विज्ञानमा आएर चाहिँ मलाई त्यो कुरा चाहिँ मैले गेन गर्न सकेँ।
क्लास गर्दै गइसकेपछि छैटौँ दिन चाहिँ मलाई कस्तो फिल भयो भने मैले यो नगरेको भए मलाई धेरै पछि पर्ने रहेछु जीवनमा, मैले यस्तो अनुभव पनि म यो अनुभवबाट छुट्ने रहेछु। त्यसपछि म गर्दै गएँ। अहिले म यो ऐश्वर्य विज्ञानमा आएँ। मलाई यस्तो फिल भयो कि यति यो वैज्ञानिक छ कि यति यो ढङ्गले, हरेक ढङ्गले, हरेक तरिकाले चाहिँ उहाँ गुरुदेवले यस्तो मजाले बुझाइदिनु भएको छ। हामी हरेक यो जुन हामी कर्म गर्छौँ त्यो कर्मलाई चाहिँ कसरी चाहिँ हामीले आधुनिक हिसाबले यो मुक्तिको बाटो जाने भन्ने चाहिँ एकदमै प्रष्ट रूपमा सबैले बुझिने गरी सरल भाषामा एकदमै गहिराई भित्र निकालेर चाहिँ हामीलाई सहज बनाइदिनु भएको छ।
हरिओम सबैजनामा, मेरो नाम अनुदित अधिकारी र यो ऐश्वर्य विज्ञान कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने मैले सयौँवटा सेल्फ हेल्प बुकहरू पढेँ जस्तो लाग्यो मलाई, तर त्यो सयवटा सेल्फ हेल्प बुकमा पनि मैले यहाँ पाएको ज्ञान पाउन सक्ने थिइनँ जस्तो लाग्यो मलाई।
म आफ्नो लाइफको पाथको बारेमा थाहा त थियो तर कम्प्लिटली क्लियर थिइनँ। तर यहाँ आएपछि मेरो अब अगाडिको फ्युचरमा के गर्ने भनेर धेरै क्लियर भएँ। अनि आफ्नो अब ह्याबिट के के चेन्ज गर्नुपर्ने अनि अरू थोकको बारेमा पनि म धेरै भएँ। मेडिटेसन गर्न सिकेँ सबैभन्दा राम्रो। ऐश्वर्य विज्ञान आएपछि मेरो लाइफ एकदमै पहिलाभन्दा बेटर वेमा चेन्ज भएको छ।
जीवन विज्ञानमा आउनु अगाडि एउटा काम गर्ने भित्री शक्ति हुन्छ नि, त्यो अलिक कम थियो। तर ऐश्वर्य ज्ञानमा आउँदाखेरि काम गर्ने कन्फिडेन्ट एकदम धेरै बढेको छ।
जीवन विज्ञानको भाषामा तपाईँको पथ के हो, हो त पत्ता लगाउने ठाउँ रहेछ। र मैले विभिन्न क्लासेसहरू लिएको थिएँ, मैले उहाँ अमेरिकन लिएको थिएँ। उहाँ खासैमा यस्तो यो विधि जसरी हामी यहाँ नाच्दै, ध्यान गर्दै, रमाउँदै, रुँदै जसरी यहाँ हामीहरू यो पथ पत्ता लगाउँछु, त्यो चाहिँ मैले काहीँ नै पाइनँ।
मलाई चाहिँ कहाँ जाने, मेरो जीवनको लक्ष्य के हो भन्ने चाहिँ थाहा थियो, तर कसरी जाने त, त्यसको रोड म्याप के हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। ऐश्वर्य विज्ञान आइसकेपछि चाहिँ मलाई आफ्नो लक्ष्य चाहिँ नि अब सजिलो लाग्न थालेको छ क्या। मैले चाहिँ आफ्नो रोड म्याप भेटेको छु, यसरी जाने भनेर गुरुहरूले जुन प्लानिङ गर्न सिकाउनु भयो, रोड म्याप सिकाउनु भयो, त्यसले गर्दा चाहिँ मलाई चाहिँ अब I can achieve my dream भन्ने चाहिँ कन्फिडेन्स भएको छ।
यस ऐश्वर्य विज्ञानमा कार्यक्रममा चाहिँ पहिला चाहिँ मलाई चाहिँ अरूहरूले रेकमेन्डेसन गरेर घरबाट तनाव नै भनौँ, घरबाट बस्न नै पर्छ, जिन्दगी नै चेन्ज हुन्छ भनेर जसरी पठाउनु भएको थियो। र म यो कार्यक्रममा पहिला आउँदाखेरि चाहिँ एउटा क्रिटिकको माइन्ड लिएर आएको थिएँ, स्केप्टिकल भएर यसमा कसरी खोटहरू निकालेर यस्तो चाहिँ यो तपाईँले सोचे जस्तो होइन है भन्ने खालको कसरी त्यो माइन्डसेट लिएर जान्छु भनेर आएको थिएँ। तर बिस्तारै बिस्तारै चाहिँ I began to fell in love with everything, the content here, the amazing people here, अनि त्यसपछि यहाँको खाना अनि हाम्रो यहाँको टाइम टेबलदेखि लिएर लाइफमा अलिकति भए नि डिसिप्लिन अनि आफ्नो लाइफको चाहिँ आफैले कन्ट्रोल लिने, आफ्नो प्लेनको ककपिटमा चाहिँ आफैले स्टियरिङ गर्ने है भन्ने खालको चाहिँ आफ्नो लाइफमा पर्पस चाहिँ फाइन्ड भएको छ। अनि त्यसपछि चाहिँ यहाँ हामीले आफ्नो जिन्दगीमा चाहिँ के गर्नुपर्छ, अहिलेसम्म चाहिँ what I felt was I was living my life fully in slumber. अनि the good thing about being in slumber is you do not know that you are in slumber, and it is absolutely very pleasing to be in slumber. But once you get out of it, the whole world begins to change in a lot, and you begin to regret everything that you do. अनि after coming here, what I realized was if I were to sum up this whole program in a single word, it would be metamorphosis. That means I transformed myself into a completely new being over the span of this 7 days, and it will make all the difference in life. And as Oscar Wilde quote, it goes something along the lines of, to live is the rarest thing in the world. Some people just simply exist.
प्यारेन्ट्सले जे भन्नुभएको थियो एकदम राइट भन्नुभएको थियो। यहाँ आएपछि मान्छेमा हुनुपर्ने गुण, मान्छे कस्तो खाले बन्नुपर्छ, आफ्नो करियरमा कसरी काम गर्नुपर्छ भन्ने यहाँ आएर सिकियो। This would be a great opportunity for me to bring here. Thanks for my parents who encouraged me to come here, and I learned so many things that dream should be at the top notch point so that we can go there, we can have something in life. So this program, 7 days program, teach me a lot that cannot be teach me from 20 years. So it will be helpful for everyone who join here, they will absolutely get benefit from this.
मैले चाहिँ जे ऐश्वर्य विज्ञानमा आएर पाउँछु, हासिल गर्छु भनेको थिएँ, त्योभन्दा नि अझ केही ज्ञान हासिल गरेको छु। म जसरी यहाँ आएर ऐश्वर्य विज्ञानका कार्यक्रममा सहभागी भएर आफ्नो क्षमता, स्किलहरू, आफ्नो सिपहरू थाहा पाएँ। हजुरहरू पनि यसै गरी ऐश्वर्य विज्ञान कार्यक्रममा यहाँ आएर हजुरहरूले आफ्नो क्षमता, स्किल, गोलहरू सबै कुरा थाहा पाउनुहुनेछ।
यो साप्ताहिक कार्यक्रममा मैले सुरुको दिनदेखि अहिलेसम्म धेरै कुरा सिक्ने मौका पाएँ। तर सबैभन्दा महत्त्वपूर्ण ऐश्वर्य विज्ञानको लक्ष्य नै आफ्नो लक्ष्य प्राप्त गर्नु र क्षमतालाई विकास गर्नु हो। यस समयमा मैले आफ्नो क्षमता त थाहा पाएँ पाएँ, आफ्नो लक्ष्यप्रति पनि अझै सजग भएँ।
जीवन भनेको के हो र आफ्नो क्षमता, आफ्नो उत्कृष्ट क्षमता के हो, आफ्नो कर्मलाई कसरी प्रयोग गर्ने र आफ्नो जीवनमा चाहिँ आफ्नो प्यासनलाई कसरी चिन्ने र त्यसलाई कसरी प्रयोग गर्ने, दैनिक जीवनमा आफ्नो लक्ष्य कसरी निर्धारण गर्न सकिन्छ भन्ने कुराहरू सिकेको छु। धेरै कुरा बुझेको छु यहाँ आएर। र अहिलेको यो ऐश्वर्य विज्ञान चाहिँ हामी जस्तो युवा पुस्ताहरूलाई चाहिँ एकदम धेरै आवश्यक र एकदम धेरै अपरिहार्य रहेको छ।
ऐश्वर्य भन्ने बित्तिकै मलाई चाहिँ धन पैसा भन्ने जस्तो सोचेको थिएँ, तर यो एक हप्ताको कार्यक्रमले चाहिँ मेरो त्यो कन्सेप्ट नै पुरै चेन्ज भयो। ऐश्वर्यवान हुनको लागि धन मात्र नभइकन 8वटा नै लक्ष्मीहरू, अष्टलक्ष्मीहरूको आवश्यक हुँदो रहेछ भन्ने मैले बुझेँ। म एकदमै सही समयमा आएको रहेछु, किनभने चाहिँ यो कार्यक्रम युथहरूको लागि जुन स्टुडेन्ट्सहरू आफ्नो गोल सेटिङ गरिसकेको छैन र भविष्यमा के गर्ने भन्ने बारेमा थाहा नपाएकोहरूलाई चाहिँ एकदमै राम्रो रहेछ।
मेन्टली प्रिपेयर्ड भएर आएको थिएँ, 7 दिन राम राम कसरी बस्ने हो म भनेर। अनि फर्स्ट दिन जब म मामुसँग आएँ, त्यो गेटबाट छिर्दाखेरि म जाम कि नजाम के गरौँ भइरहेको थियो। अनि त्यसपछि अब आइहाल्यो यत्रो बाटो, गइदिउँ न त, के नै रहेछ, कुरा बुझौँ न जस्तो लागेको थियो। अनि बिस्तारै मैले आफैमा इन्जोय गर्न थालेँ, नयाँ नयाँ कुरा एकदमै धेरै सिकेँ, जिन्दगीमा नथाहा पाएको कुराहरू। अनि जुन चाहिँ अहिले त मैले एउटा सानो ठक्कर खाँदा भयो, तर ठुलो अलि अझै ठुलो उमेरमा पुगेपछि अझै धेरै धक्का खाँदाखेरि चाहिँ मैले इम्प्लिमेन्ट गर्न सक्ने, आफ्नो गोल्सको लागि कसरी फोकस हुन सक्ने, गोल सेटिङ गर्न कसरी सिकिन्छ, अनि एभ्रिथिङ, अनि एउटा समाजमा कसरी बस्नुपर्छ, समाजको लागि आफू कसरी युजफुल हुनुपर्छ, अनि त्यसपछि आफ्नो चाहिँ सबैभन्दा ठुलो धर्म चाहिँ सेवा हो, त्यसलाई राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकेँ।
ऐश्वर्य विज्ञानमा आएको कारण चाहिँ मेरो आमा हुनुहुन्छ। उहाँले मलाई यहाँ गएपछि लक्ष्य तोक्न सजिलो हुन्छ भनेर भन्नुभएको थियो र यो ऐश्वर्य विज्ञान चाहिँ जो आफ्नो बाटो भड्किएका छन्, आफ्नो लक्ष्यलाई चिन्न चाहन्छन्, आफ्नो लक्ष्यतर्फ जान चाहन्छन्, उनीहरूको लागि म एकदमै रेकमेन्ड गर्छु।
जब म यहाँ आएँ, मलाई फर्स्ट दिनदेखि नै राम्रो लाग्न थाल्यो, किनभने गुरुदेवहरूले एकदम राम्ररी कुरा गरिसिन्छ अनि त्यो कुरा सुन्न मजा आउँछ। अनि मलाई यहाँ आउनुभन्दा अगाडि मेरो जीवनमा 20वटा लक्ष्य थियो, अनि यहाँ आएपछि मैले घटाउँदै घटाउँदै गरेर अहिले चाहिँ एउटा मात्र छ। अनि म यहाँ सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। Thank you.
हरेक साँझ 7 बजे पशुपतिनाथ स्थित बागमती नदीको किनारमा दिनहुँ साँझ आरती गरिन्छ। आरती हेर्न हरेक साँझ यहाँ हजारौंजना भेला हुन्छन्। आरतीले पीडा र तनावबाट मुक्त गराइदिने समितिको विश्वास रहेको छ।
यहाँ आएपछि आफैलाई बिर्सिदिन्छन्, जीवनको यथार्थलाई स्वीकार्छन्। पशुपतिनाथ मन्दिर एक मन्दिर मात्र नभएर आफैमा एउटा आस्थाको संसार हो। विभिन्न जात जातिका मानिसहरूको घुइँचो लाग्ने एक पवित्र स्थल हो।
शान्ति आनन्दको सहज सरल ज्ञान, नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जे पनि छ यही चेतनाको कारणले छ। आफ्नो केन्द्रको याद गर। सारा सृष्टि चेतनाको उपज हो। चेतना नभइकन केही पनि हुँदैन। बिस्तारै सहज अवस्थामा आउनुहोस्। यो जगतमा सबैभन्दा
कोही जीवन मरणको दोसाँधमा अल्झेका धार्मिक आस्था बोकेर आएकाहरूको दृश्य यस पवित्र स्थलमा देख्न सकिन्छ। 2080 मङ्सिर 9 गते साँझ भएको आरतीमा श्रद्धेय गुरुदेव र गुरुमा लगायत जीवन विज्ञानका साधक एवं प्रशिक्षक कल्याण मित्रहरूको सहभागिता रहेको थियो। यही 2080 मङ्सिर 11 गतेका दिन प्रकाश दिवस भव्यताका साथ मनाइएको छ। श्रद्धेय रमेश गुरुदेव प्रकाशित हुनुभएको दिनलाई जीवन विज्ञानका सम्पूर्ण साधकहरूले ठूलो पर्वको रूपमा मनाउने गरेका छन्। असङ्ख्यौँ साधक मित्रहरूले फुलगुच्छा दिएर गुरुदेवप्रतिको श्रद्धा व्यक्त गरेका छन्। कार्यक्रममा भजन सङ्कीर्तन अनि गुरुदेवको आशीर्वचन सुनि सबै सहभागीहरू एकदमै मग्न, मस्त र आनन्दित हुनुहुन्थ्यो।
सबै कुरा पुरा भयो र पनि मान्छे खुसी छैन।
महाशक्ति, राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण।
जीवन विज्ञानद्वारा सञ्चालित सूचना तथा समाचारमूलक श्रव्य दृश्य सामग्री जीवन विज्ञान डायरी आजलाई यति नै। अर्को पटक पुनः जीवन विज्ञान डायरी लिएर अवश्य आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हरिओम।